भएर चाहिँ यति बेला यो
किन यो देशमा अहिले बजेट चाहिँ यस्तो रहेछ क्या, बजेट भन्ने चिज चाहिँ कर्मचारीहरू पाल्दै ठिकै भइरहेछ। हरेक नगरपालिकामा लाग्छ अहिले नगरसभा अहिले सबै ठाउँ भइरहेछ। मेरो आवाज मिडियाका सञ्चालकज्यू पनि श्रमदान गर्दै हुनुहुन्छ। अब सरकारको आश गरिराख्ने भनेको ठुलो हामीलाई गल्ती हुन्छ। त्यसैले यसरी अब हामी जति फेरि यस्तो एक दुईजनाले सुरु गरेपछि अरू पनि जोड्दै जान्छ क्या। अहिले हामी यो उपमेयरज्यूसँग पनि मैले पर्सनली भेटेर पनि यो चाहिँ एकदम गलत भयो, तपाईँले एकदम कडा से कडा नियम, कडा कारवाही गर्नुपर्छ। र उहाँले सायद उजुरी गृह मन्त्रालयसम्म पनि उजुरी दिनुभएको छ। तपाईँको मेरो आवाज मिडियाको पनि एउटा सानो क्लिप काटेर टिकटकमा भाइरल गरिएको रहेछ। त्यो पनि अब मलाई लाग्छ कतै न कतै नाम पनि किमजोङ, किमजोङ भनेपछि एउटा नर्थ कोरियाको एउटा शासक हो।
साधनहरूलाई केही अलिक लाभ हुन्छ कि भन्ने आफैले सोचेर चाहिँ म सुरु गरेँ।
ल
ए के हो यहाँ?
होइन, यो हाम्रो गाडीहरूलाई अलिक असर गर्यो कि यसले।
हजुर
यो माथिदेखि धेरै पानी आएर चाहिँ तपाईँ चाहिँ यो आजको पानीले अलिकति बिदाई गरेछ।
दाइ यस्तो हो, दाइ एक्लै गर्नुहुन्छ। अब दाइलाई म सघाउने छु, किनभने दाइ एक्लै गुम्नु लागेको
अनि यसलाई चाहिँ
ल
निकालिहाल्यौँ भने अलिकति तपाईँ चाहिँ
छ। दाइलाई सघाउनु पऱ्यो, बिचरा एक्लै गरिराख्नु भएको।
ल दर्शक यति बेला हाम्रा ग्यानु सर
तर एकदमै साह्रो भएको छ क्या।
यो सबै पुरै निकाल्ने नि दाइ, यो
र हाम्रा सत्यजीले
पुरै निकाल्नु भनेको खासै आरसिसी देखाउनु पनि गाह्रो छ।
चाहिँ यति बेला यहाँ
सबै निकाल्नुपर्छ होइन?
हजुर
यो कजुवे भन्छ यसलाई चाहिँ, ठ्याक्कै
हजुर हजुर,
कजुवेमा चाहिँ माथिबाट आएर गिटी बालुवाहरू चाहिँ यो कजुवेलाई चाहिँ थुनिएको अवस्थामा रहेछ।
फेरि हामी
तपाईँ जानु पहिला
यति बेला उहाँहरूले यहाँ चाहिँ हटाउने काम स्वस्फूर्त रूपमा चाहिँ उहाँले गरिराख्नु भएको छ। यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ हाम्रो सत्यजी, त्यसरी हाम्रो ग्यानु सर टोलीले चाहिँ उहाँहरू दुईजना हुनुहुन्छ। यो कोही कसैले भनेको भन्दा पनि आफैले होइन त सर?
हजुर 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 आफैले यो देखेर हजुर यो तपाईँको हजुर यो अलिकति यो हजुर बालुवा तपाईँ चाहिँ हाम्रो यो भित्रको कामको लागि हस्तान्तरण नगरपालिकालाई हस्तान्तरण नै भए पनि हाम्रै धरानकै हो होइन।
तपाईँले देख्नुभयो होइन? देख्नुभयो हजुर। हो यो बालुवा
हजुर हाम्रै धरानको लागि हो, किनभने हाम्रो धरानको लागि नै हामीले काम गरेँ। त्यो भएकोले गर्दा तपाईँको आज निकै बिदाई गरेछ पानीले यहाँ माथिबाट। अनि तपाईँ यो कजुवेमा चाहिँ निकै यो निस्किती माथिदेखि झारेर थुपारेको छ।
हजुर
यसलाई तपाईँको साफ नगरिकन हुँदैन, किनभने तल त अब तपाईँको आर्थिक ढलान छ नि त, त्यो ढलान चाहिँ निकाल्नै पर्ने हुन्छ।
हुँदैन। हजुर हजुर
त्यो भएकोले गर्दा यसलाई हामीले अलिकति साफ गरिराख्यो भने अर्कोचोटि पनि फेरि पानी आउँदा चाहिँ सट्टै बगाएर लान्छ।
हो
यो यतिकै रह्यो भने तपाईँ चाहिँ यो एकदमै माथि थुप्रेर जान्छ भोलि।
ओहो ओहो हजुर पक्कै पनि पक्कै नै यो सुरुवात भइसकेको छ होइन त?
त्यो भएकोले गर्दाखेरि अलिकति साफ गरिदिउँ भनेर नि। हजुर हजुर हजुर,
तलबाट माथि फाल्ने कि तल फाल्ने रे?
सुरुवात भइसकेको छ दर्शकमान। उहाँहरूले
उधौँदोको उधै फालौँ माथिको यता
यहाँ तपाईँहरूले माथि देख्न सक्नुहुन्छ यसरी यो आजको अत्यन्तै ठुलो बर्सातमा चाहिँ माथिबाट चाहिँ खोला खोल्सीमा पानी अत्यधिक मात्रामा बढेका कारणले गर्दाखेरि चाहिँ यसरी बगाएर चाहिँ अहिले यो कजुवेलाई चाहिँ अवरुद्ध बनाइरहेको अवस्थामा चाहिँ उहाँहरू स्वस्फूर्त रूपमा चाहिँ जुन बन्द भएको यो कजुवेलाई चाहिँ खुलाउने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो
पानी जमेर त कति गाह्रो पो हुन्छ।
सत्यजीको ज्यान चाहिँ यहाँ प्रयोग यति बेला भइराखेको छ।
बिचरा मेरो भाइले म एक्लै देखेर चाहिँ उहाँ पनि लाग्नु भएको।
ए हो, सुरुवातमा त तपाईँले मात्रै अगाडि गर्नुभएको थियो।
हजुर हजुर, म हजुर बिचरा मेरो भाइ।
दाइ एक्लै थियो नि सुरुमा।
ओहो
ओ फेरि हामी के भने धरानै भइसकेपछि अलिकति कसैले काम गरिरहेको ठाउँमा सबैले हातैमालो गरौँ, एक बतता भयो भने ठुलो काम हुन्छ भन्ने सबैको ठुलो मन हुन्छ।
हजुर हजुर
त्यो भएकोले गर्दा पनि भाइ पनि लागिसक्नु भएको छ।
हजुर हजुर
हामी अब त्यो तर एकदमै यो गाडीले किचेर कि चिम्टे माटो रहेछ, साह्रो छ एकदम।
पक्कै यो एकदमै यो कसिएको पनि छ यो।
हजुर एकदमै साह्रो छ। हजुर
ओहो ल
जानु जानु
आउनुहोस् आउनुहोस्।
दर्शकबिन यति बेला उहाँहरूले चाहिँ यति बेला यो कजुवेलाई चाहिँ खुलाउने काम गरिराख्नु भएको छ। यहाँ मानिसहरूको आवाजात भएको कारणले गर्दाखेरि यति बेला उहाँहरूलाई सहजै हिसाबमा काम गर्ने त्यो सहज वातावरण बनिरहेको छैन जस्तो मलाई लाग्छ। यहाँ
किनभने चाहिँ मैले अलिकति खुट्टा धोइदिन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो कसिएको ठाउँ निकै नै बालुवाको थाक मैले देखिरहेको छु।
यो माथि बगाएर माटो
जानुस् जानुस्।
आउनुहोस् न दाजु।
यसो के छ लाग्नु
ठिक छ एकदम। अहिले उता बारी हाल्नु पऱ्यो।
अब एकछिनमा जानु।
बारी हाल्नु
त्यो त निकै टाइम लाग्ने हो, कति साह्रो खाँदो रहेछ चिम्टे माटो गाडीले नि।
त्यही त।
हो,
अहिले नै फेरि मलिलो हुन्छ नि।
यो माटो त फेरि जङ्गलदेखि ल्याएको त्यो मलहरू हो नि त।
एनी टाइम एनिवेयर श्रमदाता केही देखिए कि सुरु सामान चाहिँ हुनु पऱ्यो, साधन चाहिँ हुनु पऱ्यो। म पनि जहाँ पनि म खेतिहाल्छु।
निकै कम भइसकेको छ है। ल दर्शकवृन्द, यति बेला
बाँसहरूमा बाउ त बिहोस हुन्छ रहेछ। बाँसहरूमा।
म पनि अलिकति श्रमदान गर्नु पर्यो।
ल र आज हाम्रो दिपेश सर, मेरो आवाज मिडियाका सञ्चालकज्यू पनि श्रमदान गर्दै हुनुहुन्छ। जानु तपाईँहरू जानु, तपाईँहरू जानु।
साह्रो भइसक्यो रहेछ क्या तपाईँको अस्ति नै।
पूरा बल्लू लगा हुआ है।
चलो ए हाम्रो यहाँ श्रमदान भइरहेछ। हाम्रो दिपेश सर पनि गर्दै हुनुहुन्छ, मेरो आवाज मिडियाका सञ्चालकज्यू। यसरी हामी सबै मिलेर सबैले गर्नुपर्छ अब श्रमदान। हाम्रो पत्रकारज्यूहरू, हाम्रो स्वयंसेवक, शिक्षा, व्यापारी सबैले भ्याएको बेला अब जस्तो कि सधैँभरि गर्नु पर्दैन, हप्ताको 6 दिन देशको लागि भन्दा पनि हप्ताको 6 दिन पेटको लागि, एक दिन देशको लागि नारा छ। तर पनि हामी जति बेला भ्याउँछौँ, जस्तो आज चाहिँ हामी बेलुका आएको बेला ठ्याक्कै यहाँ देखिहालेँ ज्ञान दाई एक्लै गर्दै हुनुहुन्छ। त्यसपछि मैले साथ दिएँ। अहिले मेरो आवाज मिडियाका सञ्चालक दिपेश सरले साथ दिइराख्नु भएको छ। र यसै गरी समग्र सबै मिलेर हामी यो काम चाहिँ क्लियर गर्नुपर्छ। ल निकै दुई तिनजनाको श्रमदानले पनि निकै यहाँ सजिलो भयो अहिले। र यतिखेर हामी ठ्याक्कै एसडिएस रक गार्डनको अगाडि, एसडिएस रक गार्डन जुन अहिले पूर्ण रूपमा सुचारू भइसकेको छ।
अनि कस्तो लागिरहेछ?
ठिकै छ। अहिले म त यहाँ भर्खर आएको थियो, यहाँ ज्ञान दाई एक्लै श्रमदान गर्दै हुनुहुन्थ्यो, त्यही भएर यसो सघाइदिएको।
ए भनेपछि ज्ञान दाइ यहाँ एक्लै काम गरिराखेको देखेपछि बाइक चाहिँ यहाँ बिसाएर चाहिँ नि बेल्चा हान्न थालिहाल्यो।
यस्तो अब सघाउनुपर्छ। अब कतिले चाहिँ अब होइन यिनीहरू चाहिँ अब मिडियाबाजी गर्छ होइन, स्टन्टबाजी गर्छ भन्ने त्यो चाहिँ होइन।
यो हुन्छ नि अब। हजुर।
हामी चाहिँ जस्तो हो नि मिडिया नभएको ठाउँमा कति ठाउँ काम गरिरहेको छौँ क्या हामी। त्यो त तपाईँ फर्किने बेला तपाईँ राजेश सरहरू भेट्यो अहिले होइन, त्यस्तै हुन्छ क्या। तर प्रायः अब एउटा बानी नै भइसक्यो। अब ज्ञान दाई हामी एउटा युवाहरू जस्तो सबै दाईहरू यस्तै छ अहिले, लगभग लगभग कहाँ छ अब यसो हेल्प गरिदिउँ भन्ने मनमा छ।
हजुर
र अब यो त अब गर्नु नै पर्छ सबैले, किन यो देशमा अहिले बजेट चाहिँ यस्तो रहेछ क्या, बजेट भन्ने चिज चाहिँ कर्मचारीहरू पाल्दै ठिकै भइरहेछ, कर्मचारी र नेतालाई।
हजुर
त्यही भएर म त घरिघरि यो प्रदेशको संरचना पनि अलिअलि मन पर्दैन, खालि मन्त्रीहरू कर्मचारी पाल्यो भने अनि त्यो हुँदा चाहिँ अब चाहिँ हामी सबै काम गर्नै पर्छ।
हजुर।
अनि अल्छी फेरि यसको आफ्नो पर्सनल बेनिफिट पनि हुन्छ, हेल्थ पनि अलिअलि, जस्तो मलाई हेर्नु एकछिनमा यति धेरै पसिना आयो नि, त्यो हेल्थलाई पनि अलिअलि बेनिफिट हुन्छ जस्तो लागेको छ क्या।
तिमीले बेल्चा लिएर आऊ न, त्यसलाई क्लियर गऱ्यो नि निकै टाइम लाग्ने।
त्यही भएर सबैले गर्नुपर्छ।
भनेपछि
यो लोगो यो नि अन्त
यो चिज जुन तपाईँहरूले यहाँ सुरुवात गर्नुभयो नि होइन, यो चिज सरकारले गरिदिन्छ अथवा सरोकारवालाले मात्रै गर्छ भन्ने हाम्रो खास एउटा छ नि मानसिकता,
यो उ फाल्ने सबै यत्रो अनि थुप्रिरहेको छ नि यो पनि त हाम्रै हो नि। बलमा कति भएछ
त्यो चाहिँ गलत हो।
मेन्टालिटी त्यो खालको छ नि, त्यो गलत हो, त्यसलाई चिर्दै हुनुहुन्छ यो।
त्यो चाहिँ अब यस्तो हो, त्यो चाहिँ यस्तो हो, अब त्यो चाहिँ सरकारले पनि कहाँ सकोस् त, सरकार नै हाम्रो अहिले अवस्थै त्यही छैन।
पानी बग्नुको लागि त्यो बना लानु
मैले भने अघि नै सरकारको नाजुक स्थिति छ, जति जति पैसा छ अब बेरोजी हरेक नगरपालिकामा लाग्छ, अहिले नगरसभा अहिले सबै ठाउँ भइरहेछ, हरेक ठाउँमा बेरोजी बढी निस्किन्छ। कतिले चाहिँ अब हर्क साम्पाङलाई अहिले कति एक दुईवटा मिडियामा चाहिँ यो भयो के बेरोजी बढी आयो हो नि, अनियमितता गर्यो, त्यो अनियमितता होइन, त्यो भनेको बेरोजी हो, खर्च बढी भयो सरकारसँग, आम्दानी भएन। किनभने अहिले कस्तो छ भने सरकारको त अहिले उही छैन, हरेक सङ्घीय सरकार हो, प्रदेश सरकार हो या स्थानीय सरकार हो, हरेकको बजेट अहिले बजेटभन्दा खर्च बढी छ क्या। हामीले जुन सङ्घीय सरकारको पनि अस्ति बजेट हेरेँ त्यसमा पनि त्यस्तै छ। त्यही भएर हामीले अब सरकारको आश गरिराख्ने भनेको ठुलो हामीलाई गल्ती हुन्छ। त्यसैले यसरी अब हामी जति फेरि यस्तो एक दुईजनाले सुरु गरेपछि अरू पनि जोड्दै जान्छ क्या।
हजुर
जस्तो अब हामीले गर्दा एउटा दुईवटा दायाहरू आउनुभयो, त्यसरी जोड्दै जान्छ, सबैले हातोमेलो गर्छ र राम्रै नै हुन्छ।
हजुर हजुर। जसरी अलिकति योभन्दा बाहिर म प्रसङ्गमा थोरै मात्रै जान चाहेँ म होइन, हिजै मात्रै उपमेयरज्यूलाई चाहिँ मेरो आवाज मिडिया लेखिएको जुन चाहिँ भिडियोमा चाहिँ श्रद्धाञ्जली उहाँ चाहिँ रहेनन् भन्ने खालको त्यो एउटा आयो होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो अति नै भएन यो?
होइन, यो त मलाई एकदम दुःख लागेको छ। अब यो म भन्नु पनि लागेको थिएँ, तर अब कतै अब यसो यो अहिले हामी यो उपमेयरज्यूसँग पनि मैले पर्सनली भेटेर पनि यो चाहिँ एकदम गलत भयो। तपाईँले एकदम कडा से कडा नियम, कडा कारवाही गर्नुपर्छ। र उहाँले सायद उजुरी गृह मन्त्रालयसम्म पनि उजुरी दिनुभएको छ।
हजुर
र त्यो खालको हामी एउटा कस्तो छ भने सद्भाव एउटा मिलाउनु पर्छ नि। हामी सबै जातीय, सबै धार्मिक, सबैजना मिलेर बसिरहेको छु र विचार फरक हुनसक्छ नि।
हजुर
अब यो दलीय व्यवस्थामा विचार फरक हुनसक्छ, तर तल्लो स्तरमा गएर हामीले त्यस्तो खालको गर्नु हुँदैन। अब कसलाई पनि गर्नु हुँदैन, अब उपमेयरज्यूलाई पनि गर्नु हुँदैन, मेयरज्यू सबैलाई त्यस्तो खालको गर्नु हुँदैन। र त्यसमा चाहिँ तपाईँको मेरो आवाज मिडियाको पनि एउटा सानो क्लिप काटेर टिकटकमा भाइरल गरिएको रहेछ। त्यो पनि अब मलाई लाग्छ कतै न कतै नाम पनि किमजोङ भनेपछि एउटा नर्थ कोरियाको एउटा शासक हो, त उसको भनेपछि फेक अकाउन्ट नै हो त भनौँ न। त्यसो हुँदा चाहिँ त्यो फेक अकाउन्ट नै हो। त्यसले गर्दा चाहिँ यहाँ मिलिरहेको, हामी सबै मिलिरहेको लाई चाहिँ अलिकति त्यसले झन् एउटा खालको असमझदारी हुन्छ अनि दूरी बढाउँछ। त्यसो हुँदा चाहिँ कसले पनि गर्नु हुँदैन। हाम्रो राजनीतिक विचार र सङ्घर्ष छुट्टै होला नि, तर मिल्नुपर्छ, त्यस्तो खालको गतिविधि चाहिँ गर्नु हुँदैन। त्यसमा चाहिँ म दुःख व्यक्त गर्छु र यो खेद एकदम दुर्घटना नै भन्छु, यो ठुलो यो खेदजनक घटना भयो, दुर्घटना भयो, यस्तो चाहिँ नगरिदिनु। र उहाँलाई मात्रै होइन, धेरै कार्यपालिका सदस्यज्यूहरूलाई पनि रिप रिप भनेर आइरहेछ, त्यो चाहिँ नगरिदिनु होला। र यसले चाहिँ के हुन्छ भने यसले चाहिँ डिमोरलाइज पनि हुन्छ क्या। जस्तो मान्छेले राम्रो काम गर्नु खोज्दै होला, जस्तो विगतको कुरा बिर्सेर पनि कति मान्छे त अब कोही कोही मान्छे चाहिँ सुध्रिने मौका सुध्रिरहेको हुन्छ क्या, जस्तो कतै कतै अब हाम्रो कोही कर्मचारी, जस्तो हामीले कुनै एउटा मान्लो इक्जाम्पलको लागि हामीले कुनै कर्मचारीलाई मन नै गरी गाली गरे, जस्तो यता सफाइ कर्मचारी, जस्तो यो शौचालय छ यहाँ सार्वजनिक शौचालय, उसलाई दिनभरि गाली गऱ्यो, उसको फोटो हालेर हामीले ए रिप लेख्यो, उसलाई काम गर्दैन फटा भने उसले कहिले पनि काम गर्दैन क्या। त्यस्तो हुँदा चाहिँ सबैलाई डिमोटिभेट भन्दा पनि मोटिभेट गर्ने खाले समाज माहौल बनाउनुपर्छ, आवाज उठाउनुपर्छ, जहाँ गलत हुन्छ आवाज उठाउनुपर्छ। तर त्यो भनेको गलत ठाउँमा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, गलत कुरा भएको छ भने पनि सबैले आवाज उठाउनुपर्छ, आम जनताले आवाज उठाउनुपर्छ। तर त्यस्ता खालका व्यक्तिगत त्यस्तो खाले दुर्भाग्य जिन्दो मान्छेलाई साथ जान दिने मारिदिने त्यस्तो चाहिँ नगरिदिनु होला। मेरो पनि आज व्यक्तिगत यो सबैसँग हर्क साम्पाङज्यूको समर्थक होस् कि नहोस् तपाईँ अनि कति त अब हर्क साम्पाङ समर्थकले गर्यो भन्छ, तर म चाहिँ रियल हर्क साम्पाङको समर्थक होइन।
यो चाहिँ
उहाँहरू चाहिँ एक खालको द्वन्द्व खालको मानसिकता हो कि यिनीहरू भिडिराख्नु भयो भने रमाइलो हुने, भिडी खाल्यो भने चाहिँ अलिकति के भन्छ अब यो धरान अशान्त हुने भन्यो भने सायद त्यो खटाएको पनि हुनसक्छ, के थाहा नि।
हो, यही मैले जोड्न खोजिरहेको थिएँ।
अब बाहिर बाहिर पार्टीले पार्टी भन्दा पनि अब कुन अदृश्य शक्तिले पनि खटाएको हुनसक्छ, त्यसको अब हामीले मोटिभ पुरै रूपले थाहा छैन, तर त्यो मोटिभ जे पनि हुनसक्छ, तर त्यो मोटिभहरूले चाहिँ त्यस्तो खालको अशान्त वातावरण चाहिँ कहिले नबनोस्, त्यसको लागि चाहिँ अब म आज सबैलाई अनुरोध गर्दछु।
भनेपछि जसले त्यो काम गर्यो होइन, अथवा जसले चाहिँ त्यो गरेको छ त्यो भनेको चाहिँ अथवा हर्क साम्पाङको समर्थक पनि होइन अथवा उताको समर्थक पनि होइन, कसैको उहाँहरू भिडिराख्नुपर्छ भन्ने खालको त्यस्तो तत्त्वले गरेको भन्ने तपाईँको ठाउँमा।
त्यस्तो हुनसक्छ, किनभने रियल हर्क साम्पाङ समर्थक भन्दा पनि हामी धरानको हर्क साम्पाङ पनि समर्थक मान्छे र धरानको पनि हामी मिल्ने चाहिँ के छ भने सबैजना मिलेर काम गरौँ। जस्तो अब हर्क साम्पाङ वडा से उपे सबै मिलेर काम गरौँ भन्ने नै चाहना छ हाम्रो। तर गलतलाई गलत, सहीलाई सही चाहिँ भन्नुपर्छ जनताले। म पनि भनिरहेको छु, म पनि अहिले विगत धेरै अहिले पछिल्लो समय अलिअलि विवादमा पनि आएँ म होइन। अब जस वडा सदस्यहरू कोही कोही वडा सदस्यहरूले निकै विवाद अहिले मलाई निराश हुनुहुन्छ, मसँग घरिघरि मेरो देखिरहेको हुन्छ कार्यपालिका धरीमा मेरो आवाज मेरो नामको देखिरहेको थिएँ मैले लाइभ हेर्दा कि यो भाइले यस्तो गर्छ त्यस्तो गर्छ, तर त्यो भनेको छुट्टै पाटो हो। त्यो भनेको एउटा समाजमा घटिरहेको घटनामा हामी सबै चासो लिनुपर्छ। तर म चाहिँ व्यक्तिगत रूपले अब जस्तो हाम्रो सत्रको सरसँग पनि भेट्दा उहाँलाई पनि राम्रो रिलेसन छ, उहाँलाई पनि ल सर तपाईँले धरानको लागि गर्नैपर्छ, जसलाई पनि भेट्दा चाहिँ म त्यस्तो खालको मेरो एउटा सोच हुन्छ कि म जस्तै सोच धरानीको पनि छ। जस्तो अब यहाँ रक गार्डनको दाईहरूले पनि सायद त्यही भएर त बोलाएको होला, सबैजना वडासीजी आउनुभयो, उपमेयरजी आउनुभयो, मेयरजी आउनुभयो, सबै मिलेर एउटा राम्रो खालको धरान बनाऊ भन्ने छ सबैको। तर त्यस्तो खालको अब तल्लो स्तर चाहिँ जानु हुँदैन। गल्ती गरेछ भने चाहिँ फेरि आवाज उठाउनै पर्छ, चाहे हाम्रो त्यो हामीले समर्थन गरेको नेता होस्, चाहे हामीले समर्थन नगरेको पार्टीको नेता होस्, राम्रो गर्नेलाई हामीले सपोर्ट गर्नुपर्छ, नराम्रोलाई हामीले खबरदारी गर्नैपर्छ। तर त्यस्तो खालको तल्लो स्तरमा गर्नु हुँदैन, किनभने त्यसले मैले भने नि अशान्ति मचिन्छ। धरानको जुन हामीले बुलेट ट्रेनको रफ्तारमा हामी गइरहेछ भने त्यसलाई ब्रेक लाग्छ क्या, ब्रेक लाग्छ, अनावश्यक कुरामा हाम्रो टाइम वेस्ट हुन्छ। जस्तो तपाईँ हाम्रो टाइम वेस्ट भयो नि, इलाका गयो, अब त्यहाँ मेरो आवाज मिडियाको लोगो देखेपछि हामीलाई पनि ल के रहेछ भनेर बोलाइयो, हाम्रो बिहानभरिको समय खेर गइयो, पुलिसको पनि समय खेर गइयो।
हो हो,
त्यस्तो हुँदा चाहिँ त्यो सबै टाइम वेस्ट हुन्छ। त्यो टाइम चाहिँ बरु हामीले केही विकासका कुराहरू, केही धरानका लागि राम्रो कुरामा हामीले लगाएको भए त राम्रो हुन्थ्यो नि त। तर त्यो मान्छेहरू चाहिँ अब त्यस्तै खालको मानसिकता छ। अब के भन्ने त, अब नेपाल सरकारलाई पनि ठुलो चुनौती छ। साइबर सेल अब मैले डिएसपी साहबसँग कुरा गरेको, उहाँले पनि भन्नुहुन्छ, उता एसपी सरसँग पनि मैले कुरा गरेको पर्सनली, उहाँले के भन्नुहुन्छ, यो भनेको अहिले नेपाल सरकारको सबभन्दा ठुलो चुनौती हो। नेपाल सरकारको अहिले साइबर ब्युरो यति धेरै लागि पर्छ कि तर पनि यति धेरै गाह्रो भइरहेछ यस्तो फेक अकाउन्टहरूसँग डिल गर्नु, किनभने उहाँ कहाँ हुनुहुन्छ के हुन्छ थाहा पाउँदैन। अब यसमा चाहिँ अब तर भित्रै मनबाट हर्क साम्पाङजीको समर्थक या फिर धरानको विकास चाहने मान्छेहरूलाई चाहिँ आज आदरणीय दाजुभाइ दिदीबहिनीलाई चाहिँ मेरो आज व्यक्तिगत हात जोडेर चाहिँ यस्तो खालको गतिविधि, यस्तो खालको क्रियाकलाप चाहिँ नगरिदिनु मेरो अनुरोध छ। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद सत्यजीलाई। फेरि म यो बेलता थमाउन चाहन्छु म। अहिले चाहिँ भने चाहिँ यो कजवे जुन चाहिँ छ यो माथिबाट आएको बाढीले चाहिँ त्यो ब्लक गरिराखेको छ।
ल दाइले त निकै क्लियर गरिदिनु भयो।
त्यसो भएको हुनाले गर्दाखेरि यति बेला सचेत धरानी समूहका हाम्रा ज्ञानी सर अनि हाम्रा अभियानकर्मी चाहिँ नै सत्य गुरुङ
गेमिङ वाल माथि राख्दा पनि सपोर्ट हुन्छ त्यसलाई पनि।
यहीँ।
उहाँहरूले भएर चाहिँ यति बेला यो लाई चाहिँ खुलाउने काम अथवा यहाँबाट चाहिँ जुन ब्लक भइराखेको छ यसलाई चाहिँ हटाउने काम गरिराख्नु भएको छ।
यो पनि भगाउला।
यो अब यो चाहिँ क्लियर भयो नि, अब आउने नयाँ चाहिँ बगेर जान्छ नि त, त्यहीमाथि फुट्दिँदैन नि त।
ए आज